नानी अहिले ब्याचलर पढ्दैछ, ब्याचलरको इक्जाम भोलिदेखि छ। अब इक्जाम दिनु पाउने कि नपाउने त्यो भनिदिनु पर्यो। अब इक्जाम हुनु पाउनु पर्यो, मेरो छोरीको भविष्य ग्यारेन्टी हुनु पर्यो मेरो नानीको, त्यति मात्रै हो। अब हामीलाई कहाँ लगेर राख्नुहुन्छ बालेन सरकारले, अब त्यो म भन्न चाहन्छु क्या। मेरो नानीको इक्जाम रोकिनु, अब रोकिनु भएन, हामीलाई कहाँ राखेर मेरो छोरीलाई इक्जाम दिनु लाउँछ त्यो म भन्न चाहन्छु मेन कुरो है। नानीहरू अब मेरो छोरा पनि पढ्दैछ, सरकारी स्कुलमा 2 कक्षामा पढ्दैछ। अब छोरा र छोरी रत्न राज्यमा पढ्दैछ, इक्जाम हुँदैछ भोलिदेखि। अनि हामी कहाँ बसेर इक्जाम दिनु लाउने छोरीलाई? त्यो मलाई खुल्दुली, मेरो खुल्दुली त्यो भएर म बोलेको मात्रै हो। अनि हामीलाई कहाँ लगेर राख्छ बालेन सरकारले? हामीले त अब ठुलो विश्वास गरेर घन्टीमय देश भनेर घन्टीलाई नै हो भोट दिएको। अब हामीलाई बस्ने ठाउँ हाम्रो गाउँमा पनि केही छैन। गाउँमा सबै बेचबिखन गरेर सानो छाप्रो किनेर हामीले यहाँ ओगटेर बसेको पनि होइन, किनेर बसेको मान्छे हौँ। धेरै दुःखमा पऱ्यौँ सर, हामी के गर्ने कसो गर्ने, तपाईँहरूले यो न्युज सरकारसम्म पुऱ्याइदिनु पर्यो। लन्चमा लगेर राख्छु भन्नुभएको थियो, खोइ त अनि आजसम्म लगेर राख्नुभएको छैन। सबै बत्ती सत्ती काटिसक्नुभयो। अनि अन्धकारमा हाम्रो मोबाइलहरू सबै अफ छ, आफन्तहरूले कल गर्ने, आफन्तहरूसँग कन्ट्याक्ट गर्नु पाएको छौँ, हामी के गर्ने?